प्रतिनिधि सभामा राज्यको शक्ति निहित हुँदा यसको छुट्टै पहिचान छ भने गरिमा र मर्यादाका दृष्टिले राष्ट्रिय सभा अझै प्रभावशाली संस्था मानिन्छ। प्रतिनिधि सभाले प्रत्यक्ष रूपमै जनताको अभिमतको प्रतिनिधित्व गरेको हुन्छ भने राष्ट्रिय सभाले अप्रत्यक्ष रूपमा जनमतलाई अंगीकार गर्दै मुलुकको सबै तबकाको प्रतिनिधित्व गर्दछ। गत भदौमा भएको आन्दोलनपछि राष्ट्रिय सभा यथावत छ, तर बैठक भने बस्न सकेको छैन। यसले गर्दा राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठ्न सक्ने देखिएको छ। एक रिपोर्ट। हाल संसदका दुई सदनमध्ये माथिल्लो सदन अर्थात् राष्ट्रिय सभा सक्रिय छ। गत भदौमा भएको जेनजे विद्रोहपछि बनेको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै हाल संघीय संसदको राष्ट्रिय सभा मात्रै जीवित छ। कार्की प्रधानमन्त्रीमा नियुक्त भएसँगै उनकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। राष्ट्रिय सभा भने स्थायी सदन भएकोले यथावत छ, तर बैठक भने बस्न सकेको छैन। राष्ट्रिय सभाको बैठक बोलाउन राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रयास गरिरहेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सभाको बैठक आह्वान गर्ने संवैधानिक व्यवस्था छ, तर सरकार बैठक बोलाउन सकारात्मक देखिए पनि बोलाउन भने सकेको छैन। आन्दोलनको क्रममा संसद भवनमा समेत आगलागी भएपछि सभाको बैठकको लागि पुरानो राष्ट्रिय सभा भवनको हललाई व्यवस्थापन गर्ने काम समेत भइरहेको छ। यो सँगै प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभाले मात्रै कानून निर्माण गर्न नसक्ने भएकोले राष्ट्रिय सभा बोलाउनुको औचित्यमाथि नै प्रश्न उठेको छ। यसका साथै राष्ट्रिय सभा सदस्यको एक तिहाई सदस्यको निर्वाचन पनि माघ 11 गते हुँदैछ। दुवै सदनको सदस्यको निर्वाचनको तयारीमा सरकार रहँदा राष्ट्रिय सभा बोलाएर सरकारलाई किन अल्मलाउने भन्ने एका थरीको विश्लेषण पनि छ। तर संघीय संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डे प्रतिनिधि सभा नभएको संवैधानिक संक्रमणको अवस्थामा राष्ट्रिय सभालाई सक्रिय बनाउनु पर्ने पक्षमा देखिएका छन्। वर्तमान सरकार जनस्तरबाट आएको सरकार भएकोले यसलाई संसदप्रति उत्तरदायी बनाउने प्रमुख संस्थागत संयन्त्र नै राष्ट्रिय सभा भएको उनको तर्क पनि छ।
अहिले सङ्घीय संसदको दुईटा सदनमध्ये राष्ट्रिय सभा चाहिँ अहिले इन्ट्याक्ट रहेको अवस्थामा चाहिँ प्रतिनिधि सभा नभएको अवस्थामा यो सभा सञ्चालन गर्न एकदम अपरिहार्य नै अवस्था हो। सङ्घीय संसद सचिवालयले यसको लागि आवश्यक भौतिक तयारीहरू गर्नको लागि प्रक्रियाहरू अगाडि बढाइरहेको छ। यो भाद्रमा 23 र 24 मा भएको आन्दोलनले सङ्घीय संसदको चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा सञ्चालन हुने जुन बानेश्वरको भवनहरू ध्वस्त भइसकेपछि अहिले हामीसँग त्यस्तो हलहरू छैन जहाँ चाहिँ हामी यस्तो कार्यक्रमहरू गर्न सकौँ। त्यसैले यो हाम्रो पुरानो पहिला राष्ट्रिय सभा सञ्चालन भएको।
प्रतिनिधि सभा नभए पनि संसदका धेरै महत्त्वपूर्ण कार्यहरू राष्ट्रिय सभाले गर्न सक्ने डाक्टर पाण्डेको भनाइ छ। सरकारको काम कारबाहीमाथि बहस, प्रश्न उत्तर र निगरानी राष्ट्रिय सभा मार्फत गर्न सकिने उनी बताउँछन्। सरकारलाई जनताप्रति उत्तरदायी बनाउन नसके मन लाग्दी ढंगले चल्न सक्ने भएको राष्ट्रिय सभाले यसमा लगाम लगाउन सक्ने उनको दावी छ।
सङ्घीय संसदको सभा दुईटा मध्ये एउटा यो थायी प्रकृतिको सभा चाहिँ संविधानले परिकल्पना गरेको छ। यो कहिले पनि अटुट रहने खालको चाहिँ सभा भएको हुनाले यसमा विधि निर्माणको प्रक्रियाको लागि चाहिँ प्रतिनिधि सभा जरुरी होला, तर त्यो बाहेक संसदका धेरै कामहरू छन्। मतलब हामीले संसदमा डिबेट सञ्चालन गर्छौँ, प्रश्नोत्तर कार्यक्रमहरू सञ्चालन गर्छौँ, सरकारले गरेका काम कारबाहीको बहस हुन्छ, जनताका आवाजहरू, जनताका चाहिँ समस्याहरूलाई चाहिँ उजागर गर्ने र छलफल गर्ने र संसदीय निगरानीलाई चाहिँ प्रभावकारी बनाउनको लागि यस्ता सभाहरू एकदमै जरुरी हुन्छ। नत्र सरकार बहकिन्छ, आफ्नो हिसाबले चाहिँ काम गरिरहेको हुन्छ, जुन कुरा चाहिँ जनताको चाहिँ उत्तरदायित्वपट्टि चाहिँ नआउन सक्ने अवस्था सिर्जना हुन्छ।
संसदमा सरकारको उपस्थिति अनिवार्य हुन्छ। राष्ट्रिय सभा सञ्चालन नगरिराख्ने हो भने राष्ट्रिय सभाको गरिमामाथि नै प्रश्न उठ्ने उनको भनाइ छ। हाल सरकारलाई दुईवटा म्यान्डेट रहेका छन्, सुशासन कायम गर्ने र निर्वाचन सम्पन्न गर्ने। सरकारको यी दुवै कार्यको लागि राष्ट्रिय सभाले सरकारलाई सहयोग गर्ने सचिव पाण्डेको दावी पनि छ। तर यसो भन्दै गर्दा जुनसुकै संस्थाको केही न केही औचित्य हुन्छ। जुन प्रयोजनको लागि संस्था स्थापना गरिएको हो त्यही प्रयोजन सिद्ध गर्न संस्थाको उपयोग गरिनुपर्छ। यसो गर्न सके मात्र संस्थाको गरिमा त बढ्छ नै, साथसाथै त्यसले दिने परिणाम पनि सुखद हुन्छ। उद्देश्य विपरीत परिचालन भएका संस्थाको औचित्य हराउँदै जान्छ र संस्थाको आवश्यकतामाथि समेत प्रश्न उठ्दै जान्छ। राष्ट्रिय सभा पनि स्थापना हुनुको आशय बमोजिम चलाइए यसको सान्दर्भिकता बढ्दै जान्छ। नभए राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठ्न सक्छ भन्नेमा सबै सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा राजनीतिक ब्युरो।